धार्मिक राजनीतिसँग जोडेर पनि र नरेन्द्र मोदीको धार्मिक आस्थालाई जोडेर पनि के अनुमान गरिएको छ भने नेपाल धर्मनिरपेक्ष घोषणा भइसकेको अवस्थामा नरेन्द्र मोदी जब कट्टर हिन्दू नेताका रूपमा परिचित हुनुहुन्छ, के नेपाल धर्मनिरपेक्षताबाट त्यो लाइनबाट पछाडि हट्ने सम्भावना बढ्दै गएको देख्नुहुन्छ?
होइन, एउटा कुरा के भने म तपाईँलाई के प्रश्न पारिदिन चाहन्छु भने एउटा नेताको रूपमा एउटा सरकार प्रमुखको रूपमा व्यवहार फरक फरक हुन्छ। नेता हुँदाखेरि त्यति जिम्मेवारी हुँदैन जति सरकार प्रमुख हुँदाखेरि जिम्मेवारी हुन्छ। सरकार प्रमुख सरकार हुँदाखेरि सबैको सरकार हुन्छ।
अवश्य।
नेता हुँदाखेरि एउटा पार्टीको हुन्छ, एउटा ग्रुपको हुन्छ, एउटा समूहको हुन्छ। जस्तै म नेपाली कङ्ग्रेसको आजको दिनमा सभासद छु, म आफ्नो पार्टीप्रति, तर त्यहीमा सरकार भएपछि पुरै सम्पूर्ण नेपालीप्रतिको सरकारको प्रतिनिधित्व गर्छु, त्यो फरक हुन्छ।
हजुर।
त्यस कारणले के भने मलाई जहाँसम्म लाग्छ अफिसियली मैले पनि संजोगले नरेन्द्र मोदीसँग कुरा गर्न भने वान टु वानै कुरा गरेको छु, लामै कुरा गरेको छु।
हजुर।
त्यो कुरा गर्दाखेरि त्यस्तो कुनै हिन्दुत्वको पक्षमा यताउता उहाँको धारणा मैले पाइनँ र मलाई जहाँसम्म लाग्छ यो भिजिटमा पनि त्यहाँ त्यस्तो केही कुरा उहाँ बोल्नुहुन्न होला।
यो पछिल्लो समय नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भएसँगै नेपाल र भारत बीचको सम्बन्ध एक फरक स्तरमा अगाडि बढ्न खोजेको हो।
हो।
त्यसले के सङ्केत गर्छ कि नेपालको पनि परिवर्तन, नेपालको पनि उन्नति निकै नजिक छ?
हो, नेपाल अब आर्थिक उन्नतिको बाटोमा अगाडि बढ्छ।
कसरी?
किनभने म तपाईँलाई बताउँछु आजको दिनमा होइन म तपाईँलाई
मैले यहाँ जोडेको प्रश्न, नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भएपछि नेपालको आर्थिक उन्नति अगाडि बढ्छ भन्दै हुनुहुन्छ तपाईँ, कसरी?
हो कसरी के भने जसरी नेपाल पहिलाको सरकारको त्यति चासोको विषय थिएन, आखिर थियो तर एउटा इङ्गेजमेन्टको रिलेसन थियो। तर नरेन्द्र मोदी बनिसकेपछि भारत को एकदम क्लियर उहाँहरूको बुझाइ छ कि नेपाल प्रगतिमा जानुपर्छ, नेपालको आर्थिक विकास हुनुपर्छ। नेपालको आर्थिक विकासको प्रभाव अहिले जुन छिमेकमा भारतसँग जोडिएको जुन दुईटा राज्य छ, उत्तर प्रदेश बिहार, जहाँ उत्तर प्रदेशबाट बनारसबाट नरेन्द्र मोदी आफै सांसद हुनुहुन्छ, जुन गुजरातको सिट छोडेर पनि बनारसको सिटलाई उहाँले राख्नुभयो।
हजुर।
त्यस कारणले गुजरात भन्दा पनि बिहार युपीमा सकारात्मक प्रभाव होस्, त्यसको लागि पनि उहाँ नेपालको विकास चाहनुहुन्छ। मलाई एउटा स्ट्रेटेजिक लङ टर्म पोइन्ट थियो।
एउटा
दोस्रो कुरा तपाईँलाई म के बताउँछु भने उहाँ असाध्य नेपाल प्रति पोजिटिभ सोच भएको कारणले के भने कि उहाँको नेपालको जुन कल्चर, नेपालको जुन प्राकृतिक अनि जुन छ, आफ्नो जुन एउटा संस्कृति छ, आफ्नो एउटा जुन भने रिसोर्स छ, त्यो सबैप्रति उहाँको सकारात्मक दृष्टिकोण छ कि यसलाई, किनकि छिमेकी हामीलाई अगाडि बढाउनुपर्छ र छिमेकीमा स्टेबिलिटी पनि हुनुपर्छ, पिस पनि हुनुपर्छ, स्टेबिलिटी पनि हुनुपर्छ, डेभलपमेन्ट पनि हुनुपर्छ। यो कन्सर्न उहाँको म देखेँ। त्यस कारणले दोस्रो कुरा आज नेपालको हरेक पार्टीको युवा सांसदहरूमा नेपालको आर्थिक रिभोल्युसन हुनुपर्छ। भर्खरै एमालेको महाधिवेशनको दस्तावेज हेर्नु न, एमालेको महाधिवेशनको दस्तावेज जतिसुकै उहाँ तिनवटा चारवटा पुरानो नेता भए पनि युवा नेताबाट इन्फ्लुएन्स छ, चाहे त्यो त्यहाँको घनश्याम भूषालको होस्, चाहे अनि हाम्रो गोकर्ण विष्टको होस्, चाहे विष्णु पौडेलको नयाँ जुन छ, चाहे रविन्द्र अधिकारीको होस्, उहाँहरूको विचारले अलिअलि केही न केही ठाउँ पाएकै छ। जसरी माओवादी पनि दस्तावेजको रूपमा अब उत्पादन मूल्यमा जानुपर्छ, आर्थिक विकासमा जानुपर्छ।
अवश्य।
किनभने त्यसै कारण तपाईँलाई मैले सुरुमा नै भने, तपाईँले मेरो कुरालाई एकदम इग्नोर गर्दा कि नेपालमा बादको कामै लाग्दैन होइन।
बुझ्यो। इग्नोर गरेको जस्तो लाग्यो।
मैले के भने तपाईँले त्यति ध्यान दिन चाहनु भने कि अब यसमा माओवाद, लेनिनवाद, मार्क्सवादको नाममा जनताले भोट दिनेवाला छैन। जनतालाई इमिडिएट अब आउने राजनीतिक दललाई आउने चुनावमा भोट दिने हो कि कसले विकास गराउने हो, कसले नेपालको आर्थिक परिवर्तन गर्ने हो, कसले नेपालको युवाहरूलाई विदेश जानेबाट नेपालमा नै रोजगारी उपलब्ध गराएर रोक्ने हो, त्यो पार्टी अगाडि बढ्छ।
यो कार्यक्रम रियल फेसमा आएर तपाईँले आज भन्नुभयो, नम्बर 1, म भारत परस्त होइन नेपाल परस्त हुँ, म नेपाल परस्त भएकैमा गर्व गर्छु, 1 नम्बर।
हो।
2 नम्बर, म राजनीति शीर्ष तहबाट उच्च तहबाट बुझ्ने, छाम्ने, हेर्ने कोसिस गर्छु।
हो, त्यसको विश्लेषण पनि गर्छु।
विश्लेषण पनि गर्नुहुन्छ उच्च तहबाट, र तपाईँको सम्बन्ध सम्पर्क पनि उच्च तहमै छ, नेपाल होस् या भारत होस्।
हो, उच्च तहबाट छ जहाँ पनि
यसको अर्थ ग्लोबल पोलिटिक्समा पनि।
ग्लोबल पोलिटिक्सको हामी इन्ट्रेस्ट राख्छौँ नि, किनकि म अन्तर्राष्ट्रिय समाजवादी ग्लोबल पोलिटिक्समा त नजर राख्छु नि।
तेस्रो नम्बरमा तपाईँले भन्नुभयो व्यापार सम्झौता अथवा हामी भारतसँग नेपालले जस्तो खालको सम्झौता जे गर्न खोज्दैछ त्यसमा विन विन सिचुएसनमा जानुपर्छ, त्यसले दुवै देशलाई फाइदा हुनेतर्फ हामी जाँदैछौँ।
हो।
चौथो नम्बरमा तपाईँले भन्नुभयो नरेन्द्र मोदी नेपालप्रति एकदम सकारात्मक दृष्टिकोण राख्नुहुन्छ र नरेन्द्र मोदीको नेपाल भ्रमणले नेपाललाई प्रशस्त फाइदा दिनेछ। तपाईँले थाहा पाउनु भएको, दिनुभएको पूर्व सूचना अनुसार 500 देखि 1000 मेगावाटसम्मको एउटा जलविद्युत आयोजना नेपालले पाउनेछ सम्भवतः। त्यस्तै काठमाडौँ निजगढ फास्ट ट्र्याकको कुरा पनि छ, त्यसमा पनि सहयोगको कुरा छ। पशुपति र लुम्बिनी क्षेत्रको विकासका लागि पनि, जनकपुरको विकासका लागि पनि नरेन्द्र मोदीले विशेष सहयोगको घोषणा गर्नुहुने सम्भावना छ।
जनकपुर पनि
र सँगसँगै नेपालको प्राकृतिक, कृषि, जलस्रोत, पर्यटन सबै विषयलाई पनि समग्रमा पनि नरेन्द्र मोदीले नेपाललाई सहयोग गर्ने सम्भावना प्रबल छ।
छ। यिनीहरू एजेन्डा हुन्, आजको कोर एजेन्डा त्यही यिनीहरू
त्यो भन्नुभयो पूर्व जानकारी स्वरूप जो तपाईँलाई हेरिरहनुभएका लाखौँ दर्शकले थाहा पाइराख्नु भएको छ।
हो। यही कुरामा तपाईँ हेर्नु होला, सबै पोइन्ट वाइज लेख्नु भएको छ। भिजिटमा अहिले नेपाल सरकारबाट पनि कोर इस्यु यही बन्दै गइरहेछ, उताबाट पनि कोर एजेन्डा यही हो,
र 5 नम्बरमा तपाईँले भन्नुभयो नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भएकाले नेपालको समृद्धि र नेपालको परिवर्तन झन तीव्र गतिमा हुनेछ।
आर्थिक समृद्धि र परिवर्तन, आर्थिक समृद्धि कुरा गरेको मैले।
यी पाँचवटा बुँदाहरूभन्दा बाहेक सुषमा स्वराज, नरेन्द्र मोदीको भ्रमण र नेपालले गरिरहेको तयारीका बीचमा अन्तिममा तपाईँलाई के भन्नु छ?
अन्त्यमा यो कुरा भनेको छु भने कि हामी जुन विकासको एजेन्डामा सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ। हाम्रो बिचमा आन्तरिक मतभेद हुँदा हुँदा पनि हाम्रो बिचमा केही पार्टीगत मतभेद या पार्टीभित्र पनि केही मतभेद हुँदाखेरि हामी समग्र नेपालको हितमा, नेपाली जनताको हितमा हामी कुनै पनि फरेन कन्ट्रीसँग, कुनै पनि छिमेकीसँग हामी आफ्नो कुरा अगाडि राख्नुपर्छ र हामी नेपालको हितमा कुनै पनि सम्झौता, नेपालको हितमा कुनै पनि सहयोग लिन तयार हुनुपर्छ। सहयोग लिन खराब होइन, तर
सहयोगमा स्वार्थ भयो भने हजुर
होइन त्यो खराब हो। जसरी नेपालको हितको लागि आखिर हामी वर्ल्ड ब्याङ्कसँग हामी त लोनै लिइरहेछौँ, एडिबीसँग लोन लिइरहेछौँ, त्यस्तै अरूसँग लिइरहेछौँ, किनकि आजको दिनमा दुनियाँले पनि लिइरहेछ।
हो,
जसरी चाइनाले आफ्नो विकासमा अमेरिकाको सहयोग लियो कि लिएन, चाइनाको इन्भेस्टमेन्ट आजमा अमेरिकामा छ कि छैन, जापानको सहयोग लियो कि लिएन चाइनाले।
अवश्य।
त्यस कारणले हामीले के बुझ्नुपर्छ भने नेपालको विकासमा हामी सबैको सहयोग लियौँ। हाम्रो मूल एजेन्डा कहाँ हुनुपर्छ, हाम्रो बटम लाइन के हुनुपर्छ, त्यो नेपाली जनताको हितमा हुनु पर्यो, नेपाल देशको हितमा हुनु पर्यो, नेपालको विकासको लागि हुनु पर्यो। यो कुरा
समय सकिएकाले मैले तपाईँलाई यहाँ रोक्न बाध्य भएँ, तर जाँदा जाँदै अघि मैले 5वटा नम्बर भने जो तपाईँले भन्नुभयो मुख्य कुराहरू, छैटौँ नम्बरमा जाँदा जाँदै पनि भन्नुभयो कि विकास र समृद्धिका लागि परिवर्तनको मुद्दामा हामी सबै एक भयौँ, होइन?
हो हो। अन्तिम।
हाम्रो विचार, आफ्नो विचार राखिदिनु भयो अनि त्यसपछि महत्त्वपूर्ण समय पनि दिनुभयो। तर यसको बिचमा तपाईँले जुन अनुभूत गर्नुभयो, मेरा सवालहरूको बिचमा म इग्नोरेबल छु, तपाईँले त्यो अनुभूति नगरिकन यो रियल फेसबाट बिदा हुनुपर्छ। हामीलाई समय दिएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको रियल फेसको निर्धारित समय सकिएको छ। हामी अर्को हप्ता अर्का विशिष्ट अतिथिका साथ उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।